हामीलाई प्राप्त गर्नुभएको छ। र त्यो जमिनसम्म जाने बाटो दिनुहुने जग्गादाता श्री रामप्रसाद खतिवडाका सुपुत्र लक्ष्मण खतिवडा, उहाँको लक्ष्मण खतिवडाजीको नाउँमा थियो त्यो जमिन, रामप्रसादजीको सुपुत्र। त्यसै गरी उमाकान्त खतिवडा र त्यसै गरी सुखप्रसाद दुलाल, उहाँहरू तिनैजनाले यो मन्दिर निर्माणमा जग्गा दान गर्नुभएको छ। यो जग्गा दान गर्नेको त शिलालेखमा सबभन्दा माथि नै हुन्छ नाम, पहिला जग्गा भएपछि नै भवन बनाउन पाइयो। त्यसैले उहाँहरू तिनैजना अत्यन्त यस मन्दिरप्रति माया गर्ने भक्तजन सुन्दर साथी हुनुहुन्छ। उहाँहरूप्रति हामी श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार यो सम्प्रदाय प्रणामी परिवार धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
अवसरमा यस कार्यक्रमको एउटा प्रमुख वक्ताको रूपमा हामी बीच धामको सबै शास्त्र पुराणका रसमग्न वाणी तारतम सागर माध्यमबाट सरिता बगाइदिनु हुने परम पूज्य माता श्री विदुषी उषा घिमिरेज्यू, जसको मुखारविन्दबाट जुन ज्ञानका सरिता हामीले श्रवण गरेर आफ्नो हृदयमा भराएर आफ्नो जीवनमा हामी आनन्दित बन्न पुगिरहेका छौँ। सबै सबै भक्त सुन्दर साहजी यस कार्यक्रममा पुजारीको भूमिका निर्वाह गरिनुभएको छ। सुन्दर ढङ्गबाट श्री राज्यको हजुरिया भएर पुजारीजी यस कार्यक्रममा शोभा बढाइरहनु भएको छ। बिना सङ्गीतले हामी कति बोरको अनुभव हुन्छ, एकछिन कथा सुन्नु आलस्य आइरहेको हुन्छ चर्चा कथामा। यो चर्चा कथाको एउटा मनमुग्ध सङ्गीतमा डुबाएर हामीलाई सङ्गीत सरितामा भावविभोर बनाउनुहुने सङ्गीतज्ञ हाम्रा महानुभावहरू श्री सुजन तिमल्सिनाज्यू, सुरेशज्यू तथा हाम्रो दिव्य दर्शन माध्यम टेलिभिजन माध्यमबाट सबै पसरसी चौधी भवनको भागबाट यस हाम्रो कार्यक्रम प्रचार प्रसारमा लैजानुहुने दिव्य दर्शनका टिम सबै महानुभाव सज्जन तथा यहाँ उपस्थित रहनुभएको छ श्री कृष्ण प्रणामी जिल्ला समितिका अध्यक्षज्यू अर्जुन प्रसाद वाग्लेज्यू तथा श्री कृष्ण प्रणामी केन्द्रीय युवा परिषद सदस्यज्यू, केन्द्र इकाइ तथा सबै बाइजुराज समितिका सबै पदाधिकारीज्यूहरू, जसले यो एउटा सरिताको एउटा ठुलो आयोजना गरेर वार्षिक महोत्सवको एउटा माहौल तयारी गर्नुहुने वर्तमान हाम्रा समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सबै सबै पदाधिकारीहरू धेरै खटिरहनु भएको छ। सभापतित्व गरेर धेरै सेवाको एउटा कार्यभार उठाउनु भएको छ वासुदेव खतिवडाज्यू। अन्य सम्पूर्ण सबै पदाधिकारी सचिवजीको बोल्दा बोल्दै गलामा गला सुकिरहेको छ। हाम्रा सबै सबै सहभागिता यसमा नजिक टाढाबाट पाल्नु भएको छ। श्री कृष्ण प्रणामी सेवा समिति बाइजुराज युवा परिषदका सबै सबै पदाधिकारीज्यूहरू, यस कार्यक्रममा वार्षिक महोत्सवको आनन्द लिन पाल्नु भएको सन्त समागम भइरहेको छ। श्रीकृष्ण प्रणामी मन्दिरमा, हेटौँडा मन्दिरमा रहेर व्यवस्थापन मिलाइरहनुहुने सन्त श्री धर्मदास जी पनि आउनुभएको छ। साथसाथै यहाँ यो आयोजक परिवारले यति मिहिनेत गरेर यो खटिरहनु भएको छ। सबै सुन्दर साथीहरूलाई व्यवस्था, जलपान, भोजन आदि सबै व्यवस्था मिलाउनु हुने सम्पूर्ण व्यवस्था यहाँका समिति तथा सम्पूर्ण सुन्दर शाहजी, यस कार्यक्रममा नजिक टाढाबाट पाल्नुहुने आफ्नो पदमा प्रतिष्ठित महानुभाव सज्जनौ श्री सबै भक्तजन श्री सुन्दर शाहजी, सबै सुन्दर शाहजीमा चरण लागि सप्रेम प्रणामको अभिवादन टक्र्याउँछु। सुन्दर शाहजी प्रेम प्रणाम। जो आत्मा त्यहीँ अखण्ड धाममा रहेको त्यहीँको सुर्ता आएको छ, तिमीसँग त्यो दिव्य परमधाममा बसेर लीला गरिएको आनन्दको जो अनुभव गर, आत्मा आनन्द ल्याऊ। यो संसार दुःखदायी संसार छ, दुःखदायी संसारमा परिरहेको छौँ। तिमीलाई मायाको निशाले भुलाइरहेको छ। महामती श्री प्राणनाथजी यहाँ दिव्य वाणीद्वारा हामीलाई सम्झाइबक्सनुहुन्छ। यसले के के भइरहेको छ, कुन अवस्थामा पुर्याइरहेको छ त सुन्दर शाहजी? धनी आप बुद्ध भुलिया, धनीलाई बिर्साइदियो, हामी भुल्दैनौँ भनेर आइएको यहाँ आउने बित्तिकै धनीलाई बिर्स्यो, आफ्नो परात्मा बिर्स्यो, आफ्नो मूल घर, हाम्रो मूल मिलावा, जो मूल स्वरूपै अपना, जहाँको कही परात्मा, सो त्यो परात्मालाई बिर्स्यो, मूल परमात्मालाई बिर्स्यो, मूल बुद्धिलाई बिर्स्यो, सबै सबै भुलाइरहेको छ। सुन्दर शाहजी शुद्ध नरही वृद्धहान, केही खबर भएन, शुद्धि खबर केही केही पनि छैन। हामीमा फाइदा भएको अनुभूति भइरहेको हुन्छ, सबै नोक्सान मात्रै भएको छ। हिँड्दा बस्दा डुल्दा काम आदिमा व्यस्तता हुँदाखेरि परमात्माको सान्निध्य हाम्रो भइरहनु पर्ने, परमात्माको सान्निध्य हुन सकेन। परमात्मादेखि विचलित भएर हामी दौडिरहिएको छ। यही त अवस्था भयो। न केही खबर भएन, न मेरो वृद्धि मैले कमाउन सकेँ, न मैले नोक्सान भएको पनि थाहा भएन। यो अब दशामा परियो। कमाउन भनेर आइएको यहाँ कमाउन नसकेर, भक्ति गर्न नसकेर एकदम दशा भुमरीमा परिरहेको छौँ। यो अवस्थामा परिरहेको छ। हे सुन्दर शाहजी, हे महानुभाव भक्तजनौ, ब्रह्म सृष्टि आर्य धाम की ब्रह्म सृष्टिहरू दिव्य परमधामबाट यस संसारमा आउनुभएको छ। आइया छल देखन्न हामी हेर्छौँ, कुनै प्रकारले पनि हामीलाई तपाईँले देखाउनुहोस्, हामी भुल्दैनौँ। धामधनीले सम्झाउँदा तिमी बिर्सिन्छौ, मलाई भुल्नेछौ भनेर बार बार धामधनीले भन्नुभयो। धनी बर्जे बेर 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 हम माग्या फेर फेर फेर, हामीले बार बार मागिन लाग्यौँ, बार बार माग्यौँ, हामी भुल्नेवाला छैनौँ। सौ बेर देखो अजमाएके मोमिन भुलेन कोही। हे धामधनी, हजुरले एक बाजी तपाईँ परीक्षा गरेर हामीलाई के हुन्छ, 100 पल्ट हजुरले परीक्षा गरे पनि हामी भुल्ने छैनौँ भनेर पनि भन्नेवाला हामी नै हौँ। प्रियतम धनीसँग अखण्ड परमधामको बिचमा त्यस्तो बोल्नेवाला ब्रह्मसृष्टि उनै हामी सुन्दर शाहजी यहाँ आएर भुलिरहेको छ। ब्रह्मसृष्टि सखिया धाम की धामका ब्रह्मसृष्टि छल हेर्न भनेर यहाँ आइयो, माया हेर्न भनेर। यहाँ त जुदे जुदे घर कर बैठिया, अलग अलग सम्बन्ध मिलाएर अलग अलग घर, अलग अलग नाता गोता सबै विभिन्न फिल्मको एउटा पात्रहरू तयारी गरेको हुन्छ। त्यो त एकछिन त्यही फिल्म खेल्ने मात्रलाई हो। केही बेरपछि त्यो फिल्मको पात्रहरू सबै झुठा हो, साँचो होइन। एवं प्रकारबाट यो पनि एउटा नाटकी नातामा हामी विभिन्न आफ्नो नाता गोता तथा आफ्नो इष्टमित्र कुल कुटुम्ब अनि घर सम्पत्ति भनेर यहाँ यो फिल्मी नाटकमा हामी खेलिरहेका छौँ, परिरहेका छौँ। सुन्दर साथी, खेली भुलाइदिए वतन, खेलले त भुलाइदियो वतन, घरलाई बिर्साइदिएको छ। अखण्ड परमधाम हामीले बिर्स्यौँ सुन्दर साथी, यो अवस्था भएको छ। हामी भुल्दैन भनेर आयौँ, फेरि यहाँ आएर बिर्सिरहेका छौँ। हामीले बिर्सिँदा पनि धनी हामीलाई छोड्नुहुन्न। हमको जगाउन काज हमके समसे पहिले आए श्री राजा। हामीलाई जगाउनको लागि हामीभन्दा पहिला प्रियतम धनी हामीलाई जगाउन आउनुभयो, आएर हामीलाई जगाइरहनु भएको छ बार बार। सुन्दर साथी, दिव्य अखण्ड परमधामको आनन्द दिइरहनु भएको छ। हामीलाई विभिन्न प्रकारको चाहिँ साक्षी यस्तो भनेको छ नि, तिमीहरूले पढ्न सकेनौ, शास्त्रमा यसरी बताएको छ, उपनिषद ग्रन्थ भागवत पुराण आदिमा यसरी बताएको छ। यी कुराहरू पनि तिमीहरूलाई यो विधान रूपमा आएको हो, तिमीले जान्न सकेनौ। शास्त्र पुराण वेदान्त जो सबै वेदान्त आदि भागवत ग्रन्थ आदि सबैले बताएका और उपनिषद आए यिनपे पूर्व ऋषि कया जित्त, उपनिषद ग्रन्थहरू कति कति आए जसलाई पूर्व ऋषि भनेर भनिएको ब्रह्मसृष्टि पूर्व ऋषि अवस्थाको हुनुहुन्छ। साक्षी अरूले पनि सबैले भन्दाखेरि पो अनि महत्त्व हुन्छ। सबै सबै ऋषिमुनिहरूले ब्रह्मसृष्टिको आउने आगमनबारे बताउनु भयो र यो सबै सबै हामीहरूकै लागि आएका हुन्। र हामी शास्त्र पुराण वेदान्त आदि सबै ग्रन्थलाई त्यसको रहस्य यहाँ तारतम्य माध्यमबाट यहाँ स्पष्ट गराइरहनु भएको छ। जुन कुरा बताइएको थियो त्यो कुरा जान्न सकिरहेका थिएन। शास्त्र पुराणमा भागवत आदि ग्रन्थले बताएका कुराहरू जान्न नसकेको तारतम्य रूपी चाबीद्वारा भागवत भवसागरको खुलस्त गरिदिनु भएको छ। तारतम्य चाबी त्यस्तो चाबी हो, भवसागरमा लागेको भागवतमा सम्झिन नसकेको आँटीगोटी। भवसागर और भागवत यहाँ की कुञ्जी एक समारी, यहाँको एउटै साँचोद्वारा खुल्दछ। दो ताले दो दरवाजे, दुईटा दरवाजामा दुईटा ताला लागेको छ भवसागर और भागवत ग्रन्थमा पनि। यसको सारा सबै भागवतको रहस्य, भवसागरको यो आँटीगोटी सबै केले स्पष्ट गराउँदछ त? तारतम। तारतमले यो स्पष्टता गराउँदछ। यी प्रकारबाट पहिल्यैदेखि उल्लिखित हुँदै हुँदै आएका कुरा यहाँ स्पष्ट तारतमले गराइरहेको छ। तारतम्यमय जगत गराएर एकछिनको लागि दिव्य परमधामबाट हामी आएका छौँ। हामी परमधाममा उठ्नु पर्दछ। दर्दी बिरह भीगल जानो दूर त्याए विदेशी, घर उठ बैठे पलमै राम त देखावेसी। यहाँ हामी एक किसिमका सुन्दर साथी एकदम दर्दमा छौँ। प्रेमको एउटा आनन्द विभोरमा हामी रहेर जसरी एउटा आफू संसारमा मायाको एउटा सम्बन्धले पनि हामीलाई कति दर्द बनाएको हुन्छ। देश विदेशमा गएका परिवारलाई सम्झिँदा मायाको सम्बन्धमा हामी कति आकर्षित बनेका हुन्छौँ। यसो हेरौँ त क्षणिकमा त हामी यति दर्द पैदा हुन्छ हामीलाई आफ्नो परिवारप्रति। हाम्रो पिया प्रीतम अखण्ड धामका धनी श्री कृष्णजीसँग बिछोड भएर हामी आइरहेका छौँ। हामी फेरि सँगसँगै हामी भुलेकालाई सम्झाउन आइरहनु भएको छ। अनि हामी सम्झेर प्रियतमको गुणलाई सम्झेर हामी जागृत भएर दिव्य परमधाम उठ्नलाई किन ढिला गर्नु? ढिला गर्दैनौँ, ढिला गर्नु हुँदैन। कसरी ढिला हामी गर्छौँ र गर्दैनौँ? हामी दर्दी छौँ अनि विरहमा हामी दर्दी विरह भीगल, विरहमा भिजिरहेको छ। विरह सागरमा एउटा तैरिन सक्ने क्षमता को हो त? यो विरह सागरमा तैरिन सक्ने मिनले तौरिन सक्छ, माछो पौडिन सक्छ। यी विरहिणी आत्मा यो संसारमा भवसागरको बिचमा धनीको बिछोडमा विरहमा परेका यी ब्रह्मात्माहरू त्यो दिव्य अखण्ड परमधाममा जान सक्ने क्षमतावान ब्रह्मप्रिया हुनुहुन्छ। यसै गरी ब्रह्मप्रिया नै महानता हुनुहुन्छ। यी ब्रह्मप्रिया ब्रिजरासमा गोपी भनेर चिनिने ती ब्रह्मप्रिया यहाँ आएर यी सुन्दर साथ अखण्ड परमधामका ब्रह्मप्रिया गोपी फेरि यहाँ सुन्दर साथजी भेले जुदे जुदे स्थानमा भएर अब हामी घर उठ बैठ पलमे, एक पलमै घरमा उठ्नु छ सुन्दर साथजी। रामत देखा यस्तो खेल देखाउनु भयो प्रियतम धनीले भनेर जानेर बुझेर यहाँ संसारको बिचमा दुई दिन छनिजेल बहुतै बहुतै हामी एकाग्रता सक्रियता हुनुपर्दछ। आफ्नो व्यवहारमा बिग्रिला कि, व्यवहार बिग्रिला कि भनेर हामी कति सक्रियता भएर काम धन्दा गर्छौँ। अलिकति काम हामीले नजान्दा हुँदा यस्तो दोहोऱ्याउनु हुँदैन, बिग्रियो घाटा भयो भन्छौँ, अनि घाटा हुने काम गर्नु भएन। आत्मालाई गन्तव्य स्थान परमात्माको सान्निध्य पुर्याउन सकिएन भने यस्तो घाटा हुन्छ। हामी त्यो घाटामा पर्दैनौँ, फाइदामा जान्छौँ भनेर कबुल गरिएर आइएको अनि हामी भुलिएको अवस्थामा फेरि हामीलाई सम्झाउनको लागि तारतम ल्याएर तारतम रूपी निधिद्वारा सम्झाइरहनु भएको छ। प्रियतम धनी सद्गुरु महाराज यहाँ महामती श्री प्रणनाजीले हामीलाई सम्झाउनु भएको छ। यो यतिखेर मेरै लागि हो, मैले नै हो, मैले जान्नुपर्छ, मैले सम्झिनुपर्छ भनेर सबै सबै सुन्दर शाहजी यो आकर्षित विशाल एउटा त्यस्तो एउटा सुन्दर कलात्मक मन्दिर बनाउनु भयो। एउटा त्यो सुन्दर साथको सबै सबैको थोपा थोपा छ, राज्य कोषबाट आएको छ। अनि अलिकति मास्लो लेभलका सुन्दर साथले धेरै धेरै रकम राख्नु भएको छ, अलि नसक्ने थोरै पनि धेरै भएको छ। प्रेमको पातीले यो एउटा ठुलो महल बनेको छ। यो महलमा आएर एउटा मोलमिलापको बैठक हो। यसबाट हामीले चितौनी स्थल यहाँबाट हामीले बनाएका हौँ। यहाँ आएर बाहिरका कुरा, व्यवहारका कुराहरू नगरेर आत्मीय कुरा, आत्माको आनन्द लिनुपर्दछ। जुन आनन्द हामी लिएका थियौँ दिव्य परमधामको बिचमा, त्यही आनन्द यहाँ तारतम माध्यमद्वारा हामीलाई दिइरहनु भएको छ। यो एउटा त्यस्तो चिन्तनको धाम चिन्तनको एउटा महल त्यस्तो बन्यो। उहाँहरूको पनि ठुलो एउटा अहिलेको जुन समिति दुई कार्यकालसम्म उहाँहरू रहनुभयो, उहाँ नै रहनुभयो। उहाँको पनि हजुरबुवा जस्तै सचिवजी उहाँहरूको पहिला हजुरबुवा कुलप्रसादजी हुनुभयो। अनि कति उहाँहरू धाम जाइसक्नुभयो। अहिले यतिखेर वर्तमान हुनुहुन्छ यहाँ हाम्रा पूर्णभद्र चौलागाई यहाँ नेतृत्व लिइरहनु भएको छ। अर्को विष्णु प्रसादजी हुनुहुन्छ महान खम्माको रूपमा, त्यस्तै त्यस्तै मेहराबको रूपमा यो शोभा दिइरहनु बढाइरहनु भएको छ। धर्मको धरोहर हुनुहुन्छ। माताजीहरू त्यस्तै यहाँ त्यतिखेर लाग्छ सानो सानोमा म आउँदा पनि त्यस्तो माताजी हाम्रो सुन्दरबाई माताजी जसले आज सेवाको नेतृत्व छैठौँ दिनको सेवा, किनकि यो सबै मैले छठे दिन भनेको त्यस्तो हो, सबै जाहेर भए अरस छठा दिन त्यस्तो दिन हो, श्री 5 पद्मावतीपुरी धाममा पुगेर वाणीको चाहिँ एउटा सबै सबै अवतरण भइसकेर फल खाने बेला, फल खाने बेलाको यो एउटा सुन्दर घडीमा उहाँहरूले सुन्दर अवसर पाल आजको सेवा म तर्फबाट छुट्टै फेरि सेवा पनि गर्दै हुनुहुन्छ। माताजी एउटा नेतृत्व लिइरहनु भएको छ। हाम्रो टाढा नजिक टाढाबाट धेरै धेरै वरिष्ठ व्यक्तित्व व्यक्तिहरू आइरहनु भएको छ। उहाँहरूले धेरै धेरै सहयोग गर्नुभयो, आफ्नो तर्फबाट धेरै धेरै सेवा उहाँहरूले गर्नुभएको छ। अनि त्यही सेवाको फल नै एउटा आकर्षित एउटा कलात्मक मन्दिर यहाँ निर्माण भएको छ। एउटा धाम मोहल्लाको रूपमा आफूहरूको बस्ती छ। नजिकमा यहाँबाट पुजारीजीले पूजा विधि गर्नुहुन्छ, सबै सुन्नुहुन्छ तपाईँहरू। अनि सँगसँगै तपाईँहरूले सुन्दर साथजी अब यी नानीहरू बाँकी रहेका पनि अलिकति मैले पनि उपस्थित रहेर यहाँ कस्तो एउटा चाहिँ व्यक्तित्व आफूमा विकासका लागि परम पूज्य माताजीबाट यहाँ हामीलाई चाहिँ सिकाइरहनु भएको अनुभूति तपाईँहरूले जान्नुभयो। यो निरन्तरता आफूहरूले दिनुपर्ने हुन्छ। अष्टमी चतुर्दशी भन्नुपर्ने कुरा छैन, तपाईँहरू त बहुत जानकार महानता हुनुहुन्छ, यहाँ केही कमी छैन, सबै कुराको विवेक बुद्धि आफूहरूले पुर्याउनुहुन्छ र अभ्यास गरिरहनु पर्ने रहेछ। मैले एउटा चौपाई कण्ठ गर्छु, नयाँ चौपाईको त्यसको चाहिँ त्यो भावलाई म प्रकट गर्छु भनेर पालै पालो रूपले सुन्दर साहजी जिउ जिउ साथमै होत है प्रीत। जब सुन्दर साथमा प्रेम भावना हामी उदय गर्छौँ त्यों त्यों मोहीको होत है सुख। धनीलाई सुख पार्ने हो भने आफू मिल्नुपर्छ, सुन्दर साथ सुन्दर साथमा मिलापको पना आउनुपर्छ, विनम्रता आउनुपर्छ। जिउ जिउ साथमा होत है प्रीत त्यों त्यों मोहीको होत है सुख। मलाई सुखी नै बनाउने हो भने आफूहरू एक दोस्रामा मिल्दाखेरि अब श्यामाजीसँग भेट भएको जस्तो हुनुपर्छ। सुन्दर साहजी आज्ञा गरिबक्सिनुहुन्छ, किनकि हामीहरूमा सुन्दर साथ त्यस्तो एउटा गहन शब्द छ, सुन्दर विचार, सुन्दर भाव, सुन्दर सबै आचरण भएर नै सुन्दर साथ आफूहरू हामीहरूको नाम छ। अनि बाहिर एक थरी भित्र अर्को थरी गऱ्यौँ भने कुनै हालतमा हाम्रो यो दुवै दिलमा राख त यो दुनियाँको रीत, दुनियाँकै रीति हो, परिपाटी हो, चलन हो। माहे अँधेर बाहिर उजले जीव सृष्टिकी प्रीत, भित्र चाहिँ एउटा अन्धकार कैँची मार्ने काम गरेको छ, दुःख कष्ट पुर्याउन म खोजिरहन्छु। अनि अहिले केही कुरा मैले साँचा कुरा देखाउँछु, अलि सत्यता बाहिर प्रकट गरिरहेको हुन्छु। यो त सफलताको होइन, सफलताको शिखर होइन, यो त क्षयको अवस्था हो। तसर्थ त्यो कुरा जानेर बुझेर हामीले यी कुराहरू सुन्दर शाहजी यो धाम मोहल्लाको एउटा विशाल मन्दिरको शोभा बढाउने सुन्दर साथ हजुर हामी हो। सुन्दर शाहजी एक दोस्रामा मिलनसार भएर उपस्थित रहेर यहाँ बाहिरका कुराहरू नगरिकन आत्मीय कुराहरू, आत्माको आनन्दलाई दिव्य परमधामको यो वाणीका प्रसङ्ग ल्याएर चर्चनी विराट प्रसङ्ग आफ्नो वित्तक वाणीको यो प्रसङ्गलाई अगाडि हजुरहरूले अभ्यास गर्नुहुन्छ। धेरै मलाई लागिरहेको छ, गर्नुभएको छ, अझ यसलाई बढाउनु पर्ने हामीमा आइरहेको छ। सुन्दर शाहजी अहिले हाम्रो त्यस्तो यहाँ विदुषी माता आउनु भएर यहाँ कति एउटा आनन्दको माहौल बनेको छ, आनन्दको सरिता बग्यो यो वार्षिक महोत्सवमा। त्यति एउटा दिव्य परमधाम ब्रिज रास अनि जागनी निजानन्द स्वामीको प्राकट्य अनि जागनीबाट फेरि परमधाम भित्राएर यो आनन्द ओतप्रोत गराएर उहाँले हामीलाई आनन्द दिलाइरहनु भएको छ। सँगसँगै हिजोको प्रसङ्गमा भित्र दिलमा छुने त्यस्ता प्रसङ्गहरू आइरहेका थिए, आनन्द थियो। निजानन्द स्वामीको प्राकट्य झाँकी प्रसङ्ग आउँदा दिलमा त्यस्तो आनन्द आयो। बेलुकाको मजलमा त्यस्तै प्रसङ्ग थियो। उहाँले जो पहिला दिनदेखि नै प्रारम्भ गर्दै त्यसलाई टुङ्ग्याउन खोज्दा अनि हाम्रो हरिद्वारको कुम्भको मेलाको जुन प्रसङ्ग थियो, हाम्रो सम्प्रदाय पद्धतिको प्रसङ्गलाई त्यसलाई व्याख्या थोरै थोरै पोइन्टमा अलिकति हामीले सुन्न पाउँदा पनि यो आनन्दको अनुभूति भयो सुन्दर शाहजी। यो कति यो आनन्द आनन्दमा यो समय बिताउन पायौँ। अझै आज छैटौँ दिनको जो प्रसङ्ग छ, अब उहाँबाट कति कति यहाँ आइरहेको छ। मैले दर्शन पाएको थिएँ कति वर्ष, 15 वर्ष अगाडि जस्तो लाग्छ। यसै मन्दिरमा यो कलात्मक मन्दिर बनेको थिएन। त्यतिखेर उहाँको दर्शन पाएर उहाँको चर्चालाई श्रवण गर्ने अवसर पाएको थियो, थोरै समय पाएको थिएँ। अहिले लामो यो सप्ताहव्यापी यस्तो सुन्दर प्रसङ्गलाई श्रवण गर्न पाउँदाखेरि आफू बहुत बहुत आभारी हुन पाएको छु।
उपाध्यक्ष श्री सल्लाहकार श्री गुरुप्रसाद खतिवडाज्यू जहाँ हुनुहुन्छ उहाँलाई आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक हार्दिक प्रणाम टक्राउँदछु। र त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति बाइजुराज महिला समितिका केन्द्रीय सल्लाहकार श्री राधा खतिवडाज्यू उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँ विभिन्न सेवामा सहयोग गर्नुभएको छ। यो मन्दिर निर्माणमा उहाँहरूको परिवारजनबाट पनि रु 50,000 यो मन्दिर निर्माणमा सहयोग भएको थियो। त्यो मैले यहाँ अस्ति पटक पटक सुन्दर शाहजीको माझमा जानकारी पनि गराएँ। त्यो सम्मान पत्र यहाँ जारी छ, आज हामी प्रदान गर्नेछौँ गुरुजीको हातबाट। श्री राधा खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी हामी माझमा नौतन धाम भवन निर्माण हुने क्रममा त्यो निर्माणका सचिव भएर कार्यरत गर्नुहुने परमादरणीय श्री मेरो भिनाजु हुनुहुन्छ, उहाँले नाताले श्री देवकृष्ण सञ्जयज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। र सुन्दर शाहजी त्यहाँ उपस्थित हुनुभएको छ। ती बासनहरू यसै मन्दिरका अध्यक्ष श्री वासुदेव खतिवडाज्यूलाई हस्तान्तरण गरिदिनु हुन म बाइजुराज समितिका केन्द्रीय उपाध्यक्ष श्री मीरा खतिवडाज्यूलाई हार्दिक प्रणाम टक्राउँछु। शिरोमणि सुन्दर शाहजी, हामीले सबै सुन्दर शाहजीले यो मन्दिरलाई कसरी सेवा गर्न पाए हुन्थ्यो, कसरी राम्रो बनाउन पाए हुन्थ्यो, सबैको यही अभिलाषा छ। सुन्दर शाहजीको माझमा धेरै भक्तजन सुन्दर शाहजीले मन्दिरलाई जुन प्रकारको सेवा यहाँ निछावर गरिरहनु भएको छ, सबै सुन्दर शाहजीको साथ र सहयोगमा नै यो अवस्थामा हामी आइपुगेका छौँ। यो अवस्थामा मन्दिरलाई ल्याउनु सबै तपाईँ हाम्रो यो भक्तजन सुन्दर शाहजीको अथाह माया साथ कुन कुन स्थानबाट आफूले सहयोग गर्न सकिन्छ। मैले भनिहालेँ नि, यो मन्दिर निर्माणको क्रममा दोस्रो पटक हामीले 50 लाख रुपियाँ नेपाल सरकारको तर्फबाट जुन पायौँ र अहिले 15 लाखको काम हुँदैछ, त्यो 20 लाख ल्याउने क्रममा सहरी भवन निर्माणमा कार्यरत हुनुहुन्थ्यो हाम्रो कमल प्रसाद खतिवडाज्यूका छोरा सुदन खतिवडा। उहाँले अत्यन्तै ठुलो सहयोग गर्नुभयो हामीलाई। उहाँको सहयोगले नै हामीलाई 20 लाख रुपियाँ ल्याउनमा सहयोग भयो। त्यसै गरी यो मन्दिरको सिलसिलामा यो मन्दिरलाई कसरी राम्रो बनाउन सकिन्छ, यो मन्दिर आउने बाटोहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर श्री गणेश बहादुर दुलालज्यूले माननीय कृष्ण दाहालज्यूलाई जानकारी गराएर हाम्रो अध्यक्ष र गणेश बहादुर दुलालज्यूले यो मन्दिरको बाटो अलि फोहोर भयो, यसलाई पनि बजेटमा अलिकति राखिदिनु पर्यो भनेर कृष्ण दाहालज्यूलाई यसै मन्दिरका अध्यक्ष र यसै स्थानीय समाजसेवी जनप्रतिनिधि हुनुहुन्छ गणेश बहादुर दुलालज्यू, उहाँहरूको पहलले माननीय कृष्ण दाहालज्यूले 1 करोड रुपियाँ विनियोजन गरेर हेर्नुहोस् त सुन्दर साथी, मन्दिरदेखि खरेसम्म जाने बाटो ढलान। यो मन्दिर आउनलाई फोहोर होला भनेर के मन्दिरको माया कति छ, सबैलाई मन्दिरको माया छ। त्यसैले सबैले आफ्नो आफ्नो ठाउँबाट यहाँ मन्दिरलाई सहयोग गरिरहनु भएको छ। अहिले मिरा दिदी आउनुभयो, उहाँले चाँदीको बासनले यहाँ राजीलाई स्वागत गर्नुभयो। यो कार्यक्रमलाई श्रीराजीलाई चाँदीको बासनमा सेवा पूजा गर्न पाए हुन्थ्यो, भोग व्यञ्जन लाउन पाए हुन्थ्यो, त्यसले अजमाउन पाए हुन्थ्यो भन्ने भावना राखेर सबैप्रति म हार्दिक हार्दिक प्रणाम टक्राउँछु। श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार र यहाँको सम्पूर्ण सुन्दर।